मिना गुरुङज्यूलाई। आज हामीसित समय पनि छोटो भएको हुनाले मन्तव्यको क्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेका छौँ र हामीसँग अझै डाक्टरबाट अपाङ्ग पहिचान पनि हुने कार्यक्रम भएको हुनाले हामी एकदमै छिटो गर्नेछौँ। र मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र घोराहीको पूर्व अध्यक्ष एवं सल्लाहकार कमल गौतमज्यूलाई म आफ्ना मनमा लागेका मन्तव्यहरू व्यक्त गर्नको लागि यस स्टेजमा आमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि गढवा गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, ज्येष्ठ नागरिक समाजका सचिवज्यू, सल्लाहकारज्यू र ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, संवेदनशील भएर यी दुवै क्षेत्र संवेदनशील क्षेत्रमा लगानी गर्ने गाउँपालिका वडा नम्बर 1 कार्यालयलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले हामीले 3 दिनदेखि तपाईँहरूको वडा नम्बर 1 मा बाल मैत्री स्थानीय शासनका सम्बन्धमा छलफल गर्दै आइरहेका छौँ र त्यो कार्यक्रमको सहजकर्ताको हिसाबले 3 दिनदेखि म यहाँ छु र मेरो घर यो क्षेत्रमा होइन, घोराही उपमहानगरपालिका 18 रजेना भन्ने ठाउँमा हो र यो क्षेत्रसित म नजिकै छु। ज्येष्ठ नागरिक सरोकार केन्द्र दाङमा खोलिएको थियो, नारायण प्रसाद रेग्मी, नारायण गुरु भनेर चिन्छन् र अहिले भोपाल गिरी त्यसको अध्यक्ष भएर अगाडि बढाइरहनु भएको छ। त्यो केन्द्रले नेपालभरिका ज्येष्ठ नागरिकहरूको राष्ट्रिय सम्मेलन पनि गरेको थियो तेह्रौँमा, जहाँ आफ्नो अफिस छ त्यहाँ सञ्चालन गरेको थियो। ज्येष्ठ नागरिकहरूलाई हाम्रो गाउँमा, गाउँघरमा अहिलेको बदलिँदो परिस्थितिमा, अहिलेको संस्कारमा हेर्ने दृष्टिकोण फरक भएको छ। हिजोको दिनमा यो आदरणीय व्यक्ति सिकाएका अनुभवका धेरै ठुला लामा ज्ञान भएको भण्डार भएको ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक समूहका आन्दोलनका बावजुद सरकारले अहिले ज्येष्ठ नागरिकहरूलाई सङ्गठन खोल्न पाउने र आफ्ना अधिकारका बारेमा आवाज उठाउन पाउने अधिकार दिएको छ। नयाँ संविधानमा ज्येष्ठ नागरिकलाई केही सुरक्षित गर्ने प्रयास गरिएको छ। सरकारको नीतिलाई अनुसरण गर्ने क्रममा केही स्थानीय निकायहरूमा कार्यान्वयनमा कमी आएको छ र स्थानीय निकायहरूलाई घचघचाउन ज्येष्ठ नागरिक सरोकार केन्द्र अथवा ज्येष्ठ नागरिक समाज निरन्तर जाग्नुपर्नेछ। पहिले पहिले बालबालिकाको पैसालाई बाटोमा हालिन्थ्यो, पहिला पहिला बालबालिकाको पैसालाई विद्युतमा हालिन्थ्यो र जवाब दिइन्थ्यो। राजनीतिक सञ्जाल भन्ने थियो त्यो बेला, उहाँहरूले जवाब दिनुहुन्थ्यो, यो बिजुली बत्तीमा पढ्ने त बालबालिका त हो नि सर, बालबालिकाको पैसा त्यहाँ हाले के भयो भन्नुहुन्थ्यो। र हामीले सुरुदेखि त्यो विरोध गर्दै आइरहेका थियौँ र अहिले केन्द्रीय सरकारको, सङ्घीय सरकारको नीतिलाई अनुसरण गर्दै यस गाउँपालिकाको यस वडाले तपाईँहरूका लागि केही आर्थिक सहयोग गरेर यस सम्बन्धमा केही सहयोग गर्ने शुभ सङ्केत देखाएको छ। यसका लागि ज्येष्ठ नागरिक साथीहरूको, बुवा आमाहरूको निरन्तर सम्पर्क, समन्वय यसका लागि जरुरी छ। हाम्रा पीर मर्काहरू आफ्ना ठाउँमा छन् र हाम्रा ज्ञान सिपलाई यो वर्गलाई, पछिल्लो वर्गलाई छोडेर जानुपर्छ। यो वर्गको अहिलेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। आफ्ना अभिभावकहरूप्रति अहिले वृद्धाश्रम खोल्ने कुराहरू छन्। कतिपय साथीहरू वृद्धाश्रमको विरुद्धमा छौँ। वास्तवमा वृद्धाश्रम कुनै जङ्गलको बिचमा कहीँ लगेर आफ्ना आमा बाबुलाई राखेर होइन, आफ्नै घरभित्र आश्रमको व्यवस्था छोरा बुहारीहरूले गर्नुपर्छ। हिजो त्यही छोरा बुहारीका लागि ती बाबु आमाहरूले धेरै त्याग गरे, तपस्या गरे, आफ्ना धन सम्पत्तिहरू घटाए उनीहरूको शिक्षा दीक्षाका लागि। र ती बाबु आमाहरू आफ्ना मार्गदर्शकहरू हुन्, उनीहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराको नैतिक शिक्षाको कमी हुँदै गइरहेको छ। हिजो मैले पढ्ने बेलासम्म विद्यालयमा नैतिक शिक्षा भन्ने एउटा विषय थियो, अहिले त्यो विषय नै छैन। त्यसैले त्यस्ता नैतिक शिक्षाका कार्यक्रमहरू र वृद्ध वृद्धाहरूप्रति हेर्ने दृष्टिकोण सरकारले भत्ताको व्यवस्था गरिदिएको छ। ज्येष्ठ नागरिकहरूलाई लाइन लाएर अन्य कामहरू गर्नु पर्दैन, आफ्नो I card देखाएर बिजुली पानी लगायतका कामहरूमा सहयोग पुर्याइदिएको छ। तैपनि ज्येष्ठ नागरिकहरूप्रति केही पुरानो उखानहरू छ, यहाँहरूले सुन्नुभएकै छ। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्ने समूहहरू छ। त्यसैले त्यो न्यु खोजेको होइन, उहाँहरूले गर्ने व्यवहार ती बुढाबुढीहरूको शरीर अनुकूल भएको छैन। हिजो साँझ पकाएको रोटी, सुक्खा रोटी आज दिउँसो खाना दिएर वृद्ध वृद्धाले खान सक्छ? सक्दैन। त्यसैले अलिकति जाँगर गरेर घरभित्रै ताजा रोटी पकाइदियो भने उहाँ खुसी हुनुहुन्छ। एकैछिन बसेर भालुबाङबाट आएर, कालाकाटेबाट आएर आफ्नो बाबुआमासँग 2 मिनट बसेर बुवा मैले यस्तो काम गरेँ, आमा मैले यस्तो काम गरेर आएँ भनिदिनु भयो, बोलिदिनु भयो भने बुढाबुढीहरू खुसी हुनुहुन्छ। तपाईँको सबै सधैँका शुभचिन्तक हो बुढाबुढीहरू। र अर्को क्षेत्र ज्येष्ठ नागरिक जस्तै यो अहिले संरक्षण गर्ने वर्ग अपाङ्ग हो। सरकारले अपाङ्गताको गाम्भीर्यताको आधारमा अपाङ्गहरूलाई 4 भागमा बाँडेको छ र अति अशक्त अथवा पूर्ण अशक्त जो धेरै 2-3 वटा अपाङ्गहरू उहाँको शरीरमा छ, उहाँ आँखा पनि हेर्न सक्नुहुन्न, खुट्टा पनि लाग्दैन, आफै हिँड्न सक्नुहुन्न, ओछ्यानमा सुतेको सुतै गर्नुहुन्छ, जसले दिसा पिसा अरूले गराइदिनुपर्छ, लुगा लत्ता अरूले लगाइदिनुपर्छ, त्यस्तो खालको अपाङ्गहरूलाई सरकारले भत्ताको व्यवस्था गरेको छ। र त्यस पछाडि पनि दोस्रो वर्गमा पर्ने अपाङ्गहरू केही सामानहरूको, सामग्रीहरूको सहयोगले मात्रै काम गर्न सक्नुहुन्छ, अलिकति हिँड्न सक्नुहुन्छ, त्यस्तो साथीहरूलाई ख वर्गमा राखेको छ र उहाँलाई पनि थोरै मात्रामा आर्थिक सहयोग गरेको छ। र ग वर्गमा पर्ने साथीहरू अलिकति हातखुट्टाका औँलाहरू कटेका, खुट्टाहरू कटेको, सामान्य कमजोरी भएको साथीहरूलाई ग वर्गमा राखेको छ। र घ वर्गमा सामान्य साथीहरू हुनुहुन्छ जसको छोर एकदमै कम अपाङ्गता सामान्यतया देखिँदैन, त्यस्तो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परिचय पत्रको व्यवस्था गरिएको छ र परिचय पत्र मार्फत यातायातमा अन्य सुरक्षा लगायतका आफ्ना कामहरूमा, दैनिक चर्याका कामहरूमा, सरकारसँग पर्ने कामहरूमा केही सहुलियत दिएको छ। अपाङ्गहरू 7 प्रकारका हुन्छन्, तर यी सातै प्रकारलाई गाम्भीर्यताको आधारमा 4 प्रकारमा विभाजन गरेर काम गरिएको छ। यी अपाङ्ग हुने तपाईँहरू अपाङ्गको ठाउँमा सपाङ्ग भनेर प्रयोग गर्छन्, शब्द प्रयोग गर्दा ख्याल गर्नुपर्छ। अपाङ्गको ठिक उल्टो सपाङ्ग होइन, साङ्ग हो। साङ्ग कति बेला अपाङ्ग हुने हो थाहा नै हुँदैन। अहिले हिँड्दा हिँड्दै, अहिले जाँदा जाँदै, बस चढ्दा चढ्दै कति बेला को अपाङ्ग हुने हो केही ठेगान छैन। त्यसैले अपाङ्गप्रति हेर्ने दृष्टिकोण परिवारमा, समाजमा सकारात्मक दृष्टिकोण बनाउन जरुरी छ। त्यसैले धेरैजसो सुविधाहरू अहिले पनि शारीरिक अपाङ्गहरूले लिएका छन् र यी अपाङ्गहरूप्रति समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनका लागि वडा कार्यालयले जुन पहल गरेको छ, त्यो शिविर राखेको छ, डाक्टर साहब आइपुग्नु भएको छ।
ज्येष्ठ नागरिक तथा अपाङ्ग पहिचान गर्नको लागि MBBS doctor Pushpa Bhusal आइसक्नु भएको छ र यस स्टेजमा आमन्त्रण गर्दछौँ र उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। हाम्रो अहिलेको सुरेन्द्र सुरेन्द्र दासज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आदिवासी जनजातिको अध्यक्ष श्री लेखत राणाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र ब्याज वितरण गरिदिन हुनको लागि श्री पद्मा श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। र ताली बजाइदिनु होला। र अब हामीसित समय पनि छोटो भएको कारणले अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र आदिवासी तथा जनजातिको अध्यक्ष श्री लेखत राणाज्यूलाई म यस स्टेजमा आफ्ना मन्तव्यहरू राखिदिनको लागि अनुरोध गर्दछु।
प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, साथै यो कार्यक्रम सफल पार्न र हाम्रो कार्यक्रम दाजु अथवा दिदीहरूमा सर्वप्रथम म आदिवासी जनजाति महासङ्घको तर्फबाट सबैमा र मलाई लाग्छ यो अपाङ्ग कार्यक्रम जुन आज यहाँ गरिएको छ, यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण र असाध्यै आवश्यक जस्तो मलाई लाग्छ। किन त भन्नुहुन्छ भने यो अपाङ्ग भनेको प्राकृतिकले ठगेको, एउटा प्राकृतिकले ढाँटेको, कसैलाई अन्याय गरेको अवस्था। प्राकृतिकले त ठग्यो ठग्यो, तर जहाँसम्म लाग्छ यो प्राकृतिकले ठगे पनि हामी मानवले, हामी मानिसहरूले बौद्धिकताको साथमा उहाँहरूलाई सहयोग गरेर ठग्न हुँदैन, उहाँहरूलाई सहयोग गर्नुपर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, कुन तरिकाले हुन्छ, राज्यबाट हुन्छ कि समाजले हुन्छ कि व्यक्तिगतबाट हुन्छ कि हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने मलाई एउटा लाग्छ। र अपाङ्गहरूलाई हेर्ने बित्तिकै, देख्ने बित्तिकै थुप्रै मानिसहरूले के गर्छन् त भने यो अपाङ्ग, यस्तो अपाङ्ग, उस्तो अपाङ्ग भनेर अपमान गरेको देखिन्छ। त्यो चाहिँ अज्ञानता हो। हामी मानव हो, मानवमा जबसम्म ज्ञान हुँदैन तबसम्म त्यो मानव हुँदैन, त्यो दानव हुन्छ। त्यस कारणले हामीले मानवताको साथमा उहाँहरूलाई सम्मान गर्नुपर्छ, सकेसम्म उहाँहरूलाई सहयोग गर्नुपर्छ र सेवा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो, एउटा व्यक्तिले, एउटा समाजले, एउटा क्षेत्रले मात्रै सहयोग गरेर हुँदैन। यहाँ राज्यको तर्फबाट पनि सहयोग गर्ने विचार, भावना र एउटा कार्यनीति राज्यले बनायो भने तब मात्रै अपाङ्गहरूको एउटा न्याय हुन्छ। होइन भनेदेखि यो हामीले दुई चारवटा कुरा गरेर ताली पड्काएर यी अपाङ्गहरूको लागि त्यो सेवा कहिले पनि प्राप्त हुन सक्दैन। र अर्को कुरा अपाङ्गहरूले पनि बुझ्नुपर्ने कुराहरू हो। हामी अपाङ्ग छौँ, अपाङ्गले पनि म यसरी अपाङ्ग भएको छु, मलाई यो यो तरिकाले उहाँहरूले भाषागत रूपमा त्रुटि गर्नुहुन्छ, तर चाहिँ यसलाई हामीले पनि लागेर यो भाषा सच्याउनुपर्छ र कसैले गलत भाषा प्रयोग गर्यो भन्दैमा हामी आक्रोशमा आउन हुन्न भन्ने कुरो पनि फेरि अपाङ्ग महोदयहरूले त्यो कुरो पनि बुझ्नुपर्ने मलाई लागेको छ। त्यस कारणले सम्पूर्ण यहाँ हाम्रो यस अपाङ्ग कार्यक्रममा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र अतिथिगणहरूलाई यो कार्यक्रम सौहार्दपूर्ण वातावरण सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
हाम्रा लेखत राणाज्यूलाई र अपाङ्ग र ज्येष्ठ नागरिकको बारेमा एकदमै राम्रा आफ्ना मनमा लागेका कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ। र अब हामी यसै मन्तव्यकै क्रममा MBBS doctor पुष्प भूषालज्यूलाई म आफ्ना मन्तव्यहरू व्यक्त गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
यस ज्येष्ठ नागरिक तथा अपाङ्ग पहिचान अधिकार समितिमा पाल्नुभएका यस संस्थाका प्रमुख अतिथिज्यू, आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, साथै यस वडा अध्यक्षज्यू, साथै यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, साथै सम्पूर्ण तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
खास औपचारिक रूपले यस्तो कार्यक्रम सञ्चालन भइरहेको मलाई चाहिँ धेरै जानकारी त छैन, तर पनि प्रदर्शन गर्न चाहन्छु। र ज्येष्ठ नागरिक अपाङ्ग अधिकार शिविर भन्ने खास अपाङ्गताको पनि वर्गीयता क्रम हुन्छ र ज्येष्ठ नागरिक पनि कतै उमेर हद नागिसकेकालाई आफ्नो दैनिक क्रियाकलापहरू, दैनिक जीविकोपार्जनहरू गर्नको लागि अत्यावश्यक सामान्य केही राहतहरू वितरण गर्ने कार्यक्रमहरू हाम्रो गाउँपालिका वडादेखि लिएर सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पनि पहल गरिरहनु भएको छ। र मेरो पनि सानो भूमिका रहन्छ यसमा। तपाईँहरूको कुन वर्गीयता क्रम र कतिसम्म काम गर्न सक्ने, कतिको अपाङ्गता विभाजन भन्ने कुराहरू त्यसमा म थोरै भए पनि भूमिका खेल्छु तपाईँहरूसँग। र तपाईँहरूलाई चाहिने मबाट हुने सहयोगहरू सम्पूर्ण गर्ने बाचासहित मेरो सानो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्येष्ठ नागरिकज्यूहरूलाई छाता वितरण गर्नेछौँ र अब एकछिनको लागि हामीहरू खाजा नास्ता गर्नेछौँ। ज्येष्ठ नागरिकहरूलाई छाता वितरण हुन गइरहेको छ। प्रमुख अतिथि श्री बाबुराम अधिकारीज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्दछु।
पहिचान अधिकार शिविर कार्यक्रमका सञ्चालिका बहिनी, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण अतिथिगण लगायत विशेष रूपमा पाल्नुभएका हाम्रा आजका अपाङ्ग पहिचान शिविरका एमबिबिएस डाक्टर पुष्प भूषाल साथै अहेवज्यू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइहरू, आज हामी यस सूर्य साबको प्राङ्गणमा एउटा सानो भए पनि औपचारिक कार्यक्रम तय गरेर भेला भएका छौँ, जस अन्तर्गत हामीले हाम्रो हक अधिकार के हो, के छ, के गर्दा उपयुक्त हुन्छ भन्ने मनसायले यस कार्यक्रमको आयोजना गरेका छौँ, जसका लागि हामी स्थानीय निकायबाट केही रकम लक्षित वर्गतर्फ छुट्टिएको थियो। यसरी हामी स्थानीय निकाय चल्दै गर्दाखेरि यो 2074 को निर्वाचनपछि पहिलो वर्ष पनि हामीले लक्षित वर्गको पैसा खर्च गरेका थियौँ। अपाङ्ग र चाहिँ ज्येष्ठ नागरिक भनेरै शीर्षक थियो, तर त्यति बेला हामीले गरेका क्रियाकलापहरू त्यति प्रभावकारी भएन कि भन्ने मनन गर्दै आगामी दिनलाई यसलाई कसरी सुधार्ने, के गर्दाखेरि यो सही मान्छेको लागि बजेट चाहिँ खर्च हुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम मैले यस सूर्य सामुदायिक वनलाई जिम्मा दिने निर्णय गऱ्यौँ हामी कमिटीले र उहाँलाई यस कार्यक्रमको आयोजक बनाएर यस गढ गाउँपालिका 1 नम्बर वडाको लक्षित वर्गको ज्येष्ठ नागरिक र अपाङ्ग तर्फका बजेट चाहिँ उहाँलाई दिने भनेर हामीले पत्राचार गऱ्यौँ र उहाँले कार्यक्रमको मिति र चाहिँ योजनाहरू चाहिँ तय गर्नुभयो। यसै अनुसार हामी यहाँ उपस्थित भएका छौँ। खुसी लागेको छ। हामी सबैजना सकेसम्म समेट्ने प्रयत्न गरेका थियौँ। जे जति आउनुभएको छ म देखिराखेको छु। सम्पूर्ण वृद्ध आमा बुवाहरू यहाँ आउनुभएको छ। त्यसकारण हामीले गरेका क्रियाकलापहरूमा केही त्रुटिहरू हुन पुगेछ भने पनि माफी चाहन्छौँ। र मैले यही ज्येष्ठ नागरिकको विषयमा थोरै कुरा गर्दाखेरि विगतमा हामीले हाम्रो समाज टोलबाट त्यस्ता वर्गका त्यस्ता ज्येष्ठ नागरिक आमा बुवालाई छनौट गरेर केही ब्ल्याङ्केटहरू चाहिँ वितरण गरेका थियौँ र त्यो वितरण गर्नु र चाहिँ यहाँ एउटा ज्येष्ठ नागरिक समूहको एउटा सङ्गठित चाहिँ समूह हुनुहुन्थ्यो, उहाँहरू पनि म कहाँ पुग्नुभयो र कुरा अलिकति हामीमा बाझिन पुग्यो, किनभने समूह यहाँ हुँदाहुँदै र चाहिँ हामी जनप्रतिनिधि आइसकेपछि हामी आफ्नो मनसायले अगाडि बढ्दै गर्दाखेरि अलिकति नमिल्दो भइसकेपछि उहाँहरूको सुझावलाई मैले ग्रहण गरेर यो चिजलाई ज्येष्ठ नागरिककै हकहितमा काम गर्ने समूहलाई दिनुपर्छ भन्ने मानसिकता साथ हामीसँग जिल्लासँगै आबद्ध रहनुभएका जिल्ला स्तरका अध्यक्ष, उपाध्यक्ष, सचिवहरू चाहिँ यहाँ हुनुहुन्छ मलाई लाग्छ। उहाँहरूलाई नै सोधपुछ गरेर यो चिजलाई अगाडि बढाउन खोज्यौँ र त्यो विगतको सुझावलाई हामीले चाहिँ यहाँसम्म ल्याएका छौँ। यो कार्यक्रम नै हाम्रा लागि भोलिका दिन एउटा मार्गदर्शक र प्रभावकारी हुनेछ भन्ने मैले आशा लिएको छु। यसले वास्तविक ज्येष्ठ नागरिक, वास्तविक हामी चाहिँ कुन वर्गका अपाङ्गहरू हौँ, उहाँहरूले पाउनुपर्ने आफ्ना हकहितहरू, राज्यले दिएका सेवा सुविधाहरू यथार्थ रूपमा पाउनुहुनेछ र खुसी रहनुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। सँगसँगै हामी आज यहाँ ज्येष्ठ नागरिकहरूका लागि र अपाङ्गका लागि सँगै कार्यक्रम तय गर्दाखेरि हामीले सके जति त समेट्ने प्रयत्न गरेका हौँ, तर पनि केही छुट्नु भएमा अघि मैले भनिहालेँ, त्यो कुरा म दोहोऱ्याउन चाहेन। र ज्येष्ठ नागरिकका लागि हामीले केही यहाँ छाताहरूको चाहिँ वितरण गर्ने कार्यक्रम तय गरेको छु। त्यसका लागि आयोजक टिमले आफूले चाहिँ एउटा सबैजनालाई समेट्न नसकिने देखिसकेपछि यो उमेरको हदबन्दी बनाएर 70 वर्षभन्दा माथिका आमा बुवालाई चाहिँ छान्ने प्रयास गरेको छ। त्योभन्दा कम उमेरका आमा बुवा नपर्न चाहिँ सक्नुहुन्छ, उहाँहरूले यसलाई अन्यथा लिनुहुने छैन। र चाहिँ अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले पनि यहाँ डाक्टर साहब हुनुहुन्छ, आफ्नो चाहिँ पहिचान, आफ्नो कुन वर्गको चाहिँ अपाङ्ग हुनुहुन्छ, आफूले राज्यबाट पाउने सेवा सुविधा के हुनेछ, त्यसका लागि कहाँ जानुपर्नेछ भन्ने सुझावहरू र तपाईँको पहिचानको बारेमा उहाँले जानकारी गरिदिनुहुनेछ। तपाईँलाई त्यो चिज छुट्याएर पहिचान चाहिँ दिनुहुनेछ। र यसका लागि हाम्रो स्थानीय निकायमा महिला विकास, महिला बालबालिका विकासको एउटा शाखा छ अपाङ्ग सम्बन्धी, उहाँहरूले काम गर्नुहुन्छ। त्यो चिज त्यसका लागि उहाँहरू चाहिँ हाम्रो चाहिँ स्थानीय निकाय गढवासम्म चाहिँ धाउनु पर्नेछ। त्यहाँबाट परिचय पत्रको चाहिँ वडाबाट सिफारिस लिएर गइसकेपछि त्यो परिचय पत्र तपाईँले पाउनुहुनेछ र राज्यले दिएको सेवा सुविधामा त्यो खुलेको समयमा चाहिँ आफ्ना यहाँ जानकारी, आफ्ना फारमहरू भरिसक्नुभयो भने फेरि तपाईँहरूले जे जति चाहिँ राज्यले उपलब्ध गराउँछ त्यो आर्थिक सहायता तपाईँले पाउनुहुनेछ। र सँगसँगै गढवा गाउँपालिकाले ज्येष्ठ नागरिकको हकमा राज्यले दिने विभिन्न सेवा सुविधाहरूका लागि भनेर एउटा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्ने कार्यक्रम भर्खरै 3-4 महिना अगाडि चाहिँ सम्पन्न गरेको छ। सायद सबैजनाले 60 वर्षभन्दा माथि उमेर भएका सबैजना ज्येष्ठ नागरिकहरूले त्यो परिचय पत्र चाहिँ पाउनुभएको छ। यसै वडा कार्यालयमा आएर उहाँहरूले वितरण गर्नुभएको थियो। त्यसले तपाईँहरूलाई एउटा कुरा के बुझ्नु पर्यो भने यो परिचय पत्र पाउँदै गर्दा हाम्रा वास्तविक सेवा सुविधाहरू के हुन्, हामीले कहाँ कहाँ कस्ता कस्ता कुरामा हामीले छुट पाइन्छ। मानौ ज्येष्ठ नागरिक भनिसकेपछि हामी स्वभावले, हाम्रो शारीरिक अवस्थाले हामी चाहिँ अशक्त हुँदै जान्छौँ। हामी यात्रा गर्ने क्रममा अलिकति हामीलाई सहजताका लागि, सरलका लागि बसहरूमा सिटहरू पाउनुपर्ने हुन्छ। हामीसँग आर्थिक पैसाहरू चाहिँ कमी हुने गर्छ। त्यहाँ टिकटहरूमा, भाडा दरहरूमा छुट पाउने कुराहरू हुन्छ। त्यस्तै सार्वजनिक अस्पतालहरूमा छुट पाउने व्यवस्था हुन्छ। अस्पतालहरूमा हामीलाई लाइन कुरिरहनु पर्ने चाहिँ पर्दैन। ती परिचय पत्रका धेरै कुराहरू हुन्छन्। सँगसँगै अन्य विभिन्न खालका चाहिँ सेवा सुविधाहरू त्यो परिचय पत्र देखाएमा हामीले पाइने गर्छ। हामी ज्येष्ठ नागरिक हौँ भनेर चाहिँ त्यो तपाईँहरूको परिचय पत्र चाहिँ दिएको हुन्छ। त्यो परिचय पत्र लिएर चाहिँ हामीले हाम्रा हक अधिकारहरू खोज्नुपर्छ जस्तो मलाई लाग्छ। यो परिचय पत्र तपाईँहरूले चाहिँ आफूमा सीमित नराखेर त्यसलाई चाहिँ प्रयोग गरियो, त्यसबाट चाहिँ हाम्रा आफ्ना हक अधिकारलाई खोज्यो भने पक्कै पनि हामीले पाउने सेवा सुविधाहरू चाहिँ पाउँछौँ। यी कुराहरू तपाईँहरू माझमा मैले अवगत गराएँ र चाहिँ यहाँको स्थानीय निकाय गढवा गाउँपालिकाले पनि ज्येष्ठ नागरिकका अपाङ्गका हितमा विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको थियो। यताबाट कति मान्छेहरू, कति आमा बुवाहरू पर्नुभएको छ, पर्नुभएको आमा बुवाहरूलाई त्यो कुरा थाहा होला। अपाङ्गहरूका लागि अस्ति भर्खरै व्हिल चेयरको चाहिँ व्यवस्थाहरू गरेको थियो। धेरैजना साथीहरू अपाङ्ग हुनुहुँदो रहेछ। व्हिल चेयर दिएर उहाँहरूलाई आफ्नो चाहिँ हिँडडुल गर्न अथवा घुमफिर गर्नका लागि केही सहजता चाहिँ स्थानीय निकायले गरेको छ। त्यस्तै ज्येष्ठ नागरिकहरूका लागि पनि विभिन्न सामग्रीहरू हस्तान्तरण गरेर, वितरण गरेर केही हदसम्म चाहिँ तपाईँहरूलाई सहयोग गर्ने जमर्को चाहिँ स्थानीय निकायले गरेको म अवगत गराउन चाहे। र हामीले पनि आज गरेको कार्यक्रमले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ जिल्ला स्तरका ज्येष्ठ नागरिकका टिमहरूले जुन उद्देश्य राख्नुभएको छ, जसरी तपाईँहरूलाई चाहिँ एउटा आफूमा हकित चाहिँ अथवा चाहिँ तपाईँहरूलाई चाहिँ यसको बारेमा प्रश्न पार्न खोज्नु भएको छ, तपाईँहरूलाई चाहिँ सचेत गराउन खोज्नु भएको छ, त्यो नै सराहनीय चाहिँ कुरा छ। यही कुरालाई चाहिँ एकदम मनन गर्दै आगामी दिनमा हामीलाई उहाँहरूको सल्लाह सुझावले हामी जनप्रतिनिधिलाई अझ समाजमा चाहिँ रहेका सबै खाले ज्येष्ठ नागरिकहरू, अपाङ्गहरूप्रति हामीले गर्नुपर्ने दायित्व के हो त्यसलाई बोध गराउनेछ भन्ने मैले महसुस गरेको छु। यसरी हामीले समाजमा रहेका सम्पूर्ण ज्येष्ठ नागरिक र अपाङ्गहरूप्रति सम्मान गर्न सक्यौँ भने पक्कै पनि हाम्रो समाजमा एउटा चाहिँ उहाँहरूप्रतिको सम्मान, उहाँहरूप्रतिको सकारात्मक सोच हुनेछ। आज राज्यले ती कुराहरू व्यवस्था गरिरहेका छ, तर ती कुराहरू केही हदसम्म हिजोका दिनसम्म लापरवाही भयो होला, अबका दिनमा त्यसो नहोला भन्ने मैले पनि आशा गरेको छु। यी कुराहरू हजुरहरू माझमा राख्दै आजको हाम्रो यो पहिचान अधिकार शिविरमा पाल्नुहुने हाम्रा डाक्टर साहबहरूले हजुरहरूप्रति एउटा योजना बनाएर आउनुभएको छ। उहाँहरूले हजुरहरूलाई के दिनुहुन्छ, के के गर्नुहुन्छ, हजुरहरू ख्याल गर्नुहोस्। यी कुराहरू राख्दै यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै र आफू एकदम आभार प्रकट गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, सबैलाई नमस्कार।